Hello, good morning everyone. Welcome and welcome back to my channel. आज चाहिँ बिहानै उठेँ होइन, छिटो छिटो काम गरेँ अनि चिया र यो ब्रेड ए केक खाएर चाहिँ म चाहिँ रेडी भएँ, किनभने मलाई चाहिँ जानु थियो तेल अभिभ। आज छुट्टीको दिन है, इजरायलको फर्स्ट महिनामा फर्स्ट आज मेरो छुट्टी हो। अनि छुट्टी निस्किँदै थिएँ, त्यही भएर चाहिँ म चाहिँ छिटो रेडी भएर छोराले मलाई यहाँ बस स्टपसम्म पुऱ्याइदियो। अनि म चाहिँ बस रोकेर बसिराखेको थिएँ। र त्यहाँदेखि त्यहाँनिर एउटा सानो भाइले फुल बेच्दो रहेछ, त्यसले मलाई बस रोकेर पनि चढाइदियो। त्यसपछि तेल अभिभ पुगेँ, पुगेर दिदीसँग भेटेँ अनि भाइ पनि आइपुग्यो। त्यसपछि हामीले हतार हतार तिन चारवटा टिकटक बनायौँ होइन। त्यसपछि चाहिँ हामी हतार नाचिसकेर छिटो रेडी सेडी भएर चाहिँ हामी गयौँ बसमा चढेर बेथलेहेम।
के छ त भनेर मैले पनि एक दुईवटा टिकटक
टुर थियो बेथलेहेमको। फटाफट फटाफट गाडीमा होइन ट्राभल गर्दै गर्दा बनाइहालेँ। अनि यसरी नै हामी बेथलेहेमतर्फ लाग्यौँ, किनभने हामी ढिलो हिँडेको थियौँ घरबाट, त्यही भएर यो नाइटको ट्राभल थियो है। बेथलेहेम गएर त्यहाँ नाइट त्यहीँ नै बेथलेहेममै स्टे गरेर भोलि बिहान चाहिँ हामी बेथलेहेमको चर्चहरू, Church of Nativity and Shepherd फिल्डहरू घुम्ने भनेर चाहिँ हामीलाई गाइडले बताउनु भएको थियो है। यहाँ नाच्दै हुनुहुन्छ सबैजना, नाच्दै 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 गयौँ। अनि त्यही हो गाइस, मेरो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गर्नु नबिर्सिनु होला।
हाम्रो बसमा चाहिँ सबैजना नेपालीहरू मात्रै हुनुहुन्थ्यो है। सबैजना यहाँ मजा गरिराख्नु भएको थियो, डान्स गर्दै नाच्दै ओर्दै। म पनि दिदीसँग गफ गर्दै भिडियो बनाउँदै थिएँ है गाइस। अनि यो चाहिँ मैले अस्ति 25 डिसेम्बरभन्दा पनि अगाडिको भिडियो हो, बट त्यस्तो थियो, कामले गर्दा एडिट गर्नु पाएको थिइनँ।
हामीलाई चाहिँ त्यहाँनिर एउटा चर्च क्रिसमस ट्री बनाएको रहेछ, त्यहाँनिर भिजिट गर्नु भनेर भन्नुभयो है। अनि हामी एकछिन त्यहाँनिर भिजिट गऱ्यौँ, फोटोसोटो, त्यही त हो, जहाँ गए पनि फोटो र भिडियो। हल्का त्यहाँको मजा लियौँ है सबैजना भएर। यस्तै छ अब इजरायल आएपछि है, कोही कोही बेला त छुट्टी हुन्छ, छुट्टी भएको बेलामा यसरी घुम्नु पाउँदा चाहिँ खुसी लाग्छ है। टिकटक बनाउनु लागि एक्साइटेड होइन सबैजना यहाँ साथीहरू, दिदीहरूसँग, मेन चाहिँ दिदीहरू, साथीहरू, भाइ दाजु सबैजना हामी यहीँ छौँ। अन्त मजाले टिकटक सिकटक बनाएर यो चर्चबाट निस्केर चाहिँ हामीलाई सिधै लानुभयो होटल, होली ल्यान्ड होटलमा, जहाँ चाहिँ हामीलाई स्टे गराएको थियो होइन। यहाँ हेर्नुहोस् है, अब हामी यहाँ अलिकति भए पनि चर्चको भ्यू देखाइ। एन्जलहरू आएर चाहिँ गोठालाहरूलाई सुसमाचार सुनाएको प्लेस भनेर चिनिँदो रहेछ। हामीलाई त्यहाँ लाने भनेर भन्नुभएको छ। So hope you enjoy my video. अब यो चाहिँ हामी होटल पुगिसकेर यो चाहिँ लन्च ए डिनरको टाइम होइन, सबैले डिनर गर्दो रहेछ। अब हामी पनि डिनर गर्ने। यो चाहिँ बाहिरको भ्यू। डिनर गर्नुको लागि हामीलाई भित्र लानुभयो है, त्यस्तै छ। अनि डिनर गरिसकेर चाहिँ त्यहाँनिर सानोतिनो गेम्सहरू भयो। त्यसपछि चाहिँ
औ गाइसहरू, तर म पनि भिडियो गर्नु पर्यो भनेर चाहिँ आउनु न यहाँ प्रमुख। ए, म एक्लै।
गुड मर्निङ पनि भएर पनि हामी चाहिँ बसमा चढेर गएर यो चाहिँ बस स्टेसन अथवा ताखानाबाट हामी हिँडेर जाँदैछौँ। कहाँनिर भन्दाखेरि चाहिँ हामीले चाहिँ फर्स्टमा चर्च अफ नेटिभिटी जाने भनेर भन्नुभयो गाइडले। अनि हामीले चाहिँ यहाँ हिँडेर जाँदैछौँ गाइस, हेर्नु होला, फुल भ्लग हेर्नु होला है guys. Don't forget to like, subscribe and share है।
Let's go, let's go, guys.
If you If you guys new in my channel, then this is Jyotika here. You're watching Jo's Vlog. पुरानो छ त थाहै छ, प्लिज माया देखाइदिनु होला हाम्रो भ्लगमा है।
Come here, baby. Big sale, Filipino, big sale. त्यही म आउँदैछु भिडियोमा। No, thank you. के को त्यो?
यहीँ रहेछ त, म त छोडेँ भनेर।
कहाँ छोड्यो? त्यो त। Wow.
Guys, now we reached in Nativity Church. यस्तो दामी भ्यू मर्निङमा होइन, यस्तो दामी, तपाईँलाई के भन्नुहुन्छ साँच्ची नै। मलाई चाहिँ यति मजा लागेको थियो त्यो प्लेस पुगेर होइन।
Of humility. So right now we're going to enter inside the church. At 9:15 it will open. To see the Church of Nativity, what you decide? Church. Church. Okay, let's line up here.
Like this, please.
Line like me, like me. Come near me.
Come, come, please. Photo group, photo group.
You will get very special photo.
हराउँछ हो तिमीहरू, कहाँ पछाडि उभिएको यत्रो यत्रोहरू, अगाडि जानु। अलिक अगाडि जाऊ, देख्दैन तिमीहरू।
यहाँ चाहिँ हाम्रो हुनुहुन्थ्यो गाइड, जसले चाहिँ हामीलाई नेटिभिटी चर्च, सेफर्ड फिल्डहरूको बारेमा एक्सप्लेन गर्दै हिँड्नुभएको थियो। र this is nativity चर्चको छेउमा भएको क्रिसमस ट्री है। यो चाहिँ मेरो भ्लग चाहिँ एकदमै पहिलाको क्रिसमसको बेलाको, अनि अहिले चाहिँ मैले एडिट गर्दैछु किनभने समय नै पाएको थिइनँ, त्यस्तै भइरहेको थियो। अनि यहाँ चाहिँ हुनुहुन्छ थुप्रो भ्लगरहरू थियो है, भिएमडी भिडियोको थुप्रो हुनुहुन्थ्यो, थुप्रो भन्दा पनि थुप्रो, बट त्यसमा म पनि एकजना भएँ। म त भ्लगर भन्न त मिल्दैन, फेरि पनि I'm trying vlogging, trying to capture every memories है। त्यस्तै छ जिन्दगीले कहाँसम्म कस्तो यस्तो दामी दामी प्लेसमा पुऱ्याउँछ भनेर मैले सोचेको थिइनँ। अनि यति कुरा चाहिँ मैले त्यहाँ पुगेर थाहा पाएँ कि we are जति पनि यहाँनिर हुनुहुन्छ नि, सब लकिएस्ट पनि हुनुहुन्छ है। म चाहिँ they are all जहाँ चाहिँ जिजस क्राइस्ट बोर्न भएको एउटा हिस्टोरिकल प्लेसमा भिजिट गर्नु पाएँ, त्यसको लागि चाहिँ म एकदमै आफूले आफूलाई भाग्यमानी ठान्छु।
Solo, get it? Yes. I'm here, sister. क्यों मैं खो गया हूँ था मैं पहले, अब मैं हो गया हूँ जिक्र तुमने बनाया जिसको कोई मिल गया, कोई मिल गया।
हामी चाहिँ मर्निङमा छिटो आएको भएर हामीले चाहिँ सेकेन्ड पालिमै भिजिट गर्ने मौका पाएको थियौँ। यहाँ चाहिँ 300 जना जस्तो मान्छेको लाइन थियो है गाइस। अनि त्यही भएर जति पनि नेटिभिटी चर्च भिजिट गर्न आउनुहुन्छ, म चाहिँ भन्छु एकदमै मर्निङमा आउनु होला छिटो गरेर। त्यसपछि हामीलाई लानुभयो फेरि होटल, किनभने हाम्रो लन्च टाइम थियो। लन्चमा चाहिँ केएफसी थियो है गाइस, केएफसी पार्टी। इजरायलमा आएर फर्स्ट टाइम मैले केएफसी खाएको।
अनि इजरायल आइपुगेर चाहिँ दिल्लीमा, इन्डियामा त खाएको, plus this is a view of Bethlehem, जहाँ चाहिँ जिजस क्राइस्ट जन्म लिनुभएको थियो। Guys, look at this place, कस्तो दामी, वाउ। यहाँको जो त्यो ढुङ्गाहरू, स्टोनहरू पनि यस्तो दामी कि। अनि यहाँ हेर्नु होला, हामी जाँदैछौँ। This is a shepherd field, जहाँ चाहिँ जिजस भन्नु है, एन्जलहरू आएर चाहिँ सेफर्डहरूलाई, भेडा गोठालाहरूलाई चाहिँ सुसमाचार सुनाएको प्लेस होइन। This is also historical place. अनि यहाँ त्यही गाइड, त्यही भन्दै हामीलाई गाइडले लानुहुँदै थियो। गाइड अगाडि हुनुहुन्छ अनि हामी सुन्दै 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 गयौँ। त्यसपछि यहाँ हेर्नु होला, भ्यूहरू यस्तो छ।
हामी चाहिँ यहाँ आएका छौँ गाइस। यो जग्गामा चाहिँ के भएको अरे? यो जग्गामा चाहिँ के भएको अरे दिदी? यो जग्गामा चाहिँ स्वर्गदूतहरू आएर गोठालाहरूलाई, के भन्छ त्यसलाई, दिनुभएको अरे नि त। अन्त हामी, we are here today. यो जग्गा चाहिँ एकदम, यहाँनिर खतरै सुटिङ हुँदो रहेछ नि त। कता जाम जाम? ड्राइभर दाजु जस्तो कुरा गर्छौ तिमी त। ड्राइभर दाजु जस्तो कुरा गर्छौ त।
Then after हामी चाहिँ गयौँ जहाँ चाहिँ जिजस क्राइस्टलाई उहाँको आमाले है 1 इयरसम्म चाहिँ फिड गर्नुभएको प्लेस चाहिँ यो होइन। यहाँ हेर्नुहोस् है, यहाँनिर छ Mother God of Bread for us, grotto of milky grotto कि के भनेर लेखी भन्नुहुँदै थियो। म त बिर्सेछु यत्रो दिनसम्म होइन। जसलाई थाहा छ, प्लिज कमेन्ट बिलो। अनि यस पछाडि चाहिँ क्रुस कता जानुभएको अरे उहाँले 1 इयरको नानी लगेर भन्नुभयो है हामीलाई। त्यसो भन्नुहुँदै थियो। Just I don't know every single story, but yeah, मलाई अलिअलि थाहा भएको जति उहाँले बताउनु हुँदै थियो। ग्रुपमा थुप्रो मान्छे थियौँ, सरी, प्रपर इन्फर्मेसन पाइनँ है। र पनि I'm lucky if जहाँ चाहिँ मैले सानो छँदादेखि सुन्दै आएको होइन। It's a historical place. यहाँ चाहिँ जिजस क्राइस्ट बनाउनु भएको, प्लस जिजस क्राइस्टलाई फिडिङ गरेको प्लेस होइन। यहाँको हेर्नुहोस् न, यहाँको कला हेर्नु। यो चाहिँ सबै हो स्टोनको, हेर्नु न, स्टोन सबै। ए, यहाँनिर जिजस क्राइस्टलाई फिड गरिएको प्लेसहरू। अनि यस्तै छ लाइफ। यतिको लकिएस्ट भनेर मलाई यति साह्रो खुसी लागिराखेको छ है यो प्लेस भिजिट गर्दा। Thanks for watching. Don't forget to subscribe my channel, guys.